हेलो गाइस, नमस्ते, welcome back my new. सबैजना सन्चै हुनुहुन्छ होला, मलाई पनि ठिक छ। आज चाहिँ म बुटोलबाट चाहिँ म अहिले चाहिँ खासमा यो रेडीको रुद्रमेडी कटेर चाहिँ आइसकेको छु है साथीहरू। म चाहिँ यता बोर्तिबाङको बाटो हुँदै जान्छु। अनि बोर्तिबाङको बाटो हुँदै गइसकेपछि यो बाटोमा कुराहरू देखाउँदै जान्छु है त साथीहरू। अनि बाटो चाहिँ एकदम बवाल छ साथीहरू है। मलाई चाहिँ यतैबाट आउँदाखेरि सहज लाग्छ, उताबाट जाँदाखेरि चाहिँ अलिकति टाइम धेरै लाग्ने जस्तो महसुस हुन्छ मलाई, किनभने उता अब बाटोहरू पनि बन्दैछ। अनि यसो बाटो बन्दै भएको कारणले गर्दा पनि धुलोहरू धेरै हुन्छ। अनि धुलो धेरै भइसकेपछि अनि अलिकति बिजी पनि अलिकति धेरै नै हुन्छ त्यताको रोड। त्यही भएर पनि म यताबाट जान्छु। यताबाट गएर आज चाहिँ तपाईँहरूलाई चाहिँ यो बाटोको बारेमा चाहिँ देखाउँदै जानेछु है त। अब कुनै कुनै ठाउँमा चाहिँ यहाँ पनि पुलहरू बन्दैछ, कुनै कुनै ठाउँहरूमा अफरोडहरू छ, तर पनि उताको तुलनामा चाहिँ यताको बाटो चाहिँ केही हदसम्म राम्रो छ है त। किनभने हामी यताबाट हिँडिरहेको छु म पछिल्लो समयमा। पछिल्लो समयमा हिँड्दाखेरि केही यो बाटोमा चाहिँ धेरै सुधार आइसक्यो। म सुरुमा आउँदाखेरि धेरै बाटोहरू अफरोडहरू थिए, खाल्डाहरू थिए होइन, खाल्डाहरू पुरेका थिएनन्। अहिले चाहिँ धेरै बाटोहरू चाहिँ एकदम राम्रो खाल्डाहरू पुरेको छ। त्यही ग्राभेल भएको छ बाटो होइन। अनि त्यही ग्राभेल भएको बाटोमा चाहिँ बराबरै जस्तो लागेर म चाहिँ यता आउँछु। अनि हामी 3 घन्टामा चाहिँ रेडी पुगिन्छ है साथी, हामी 3 घन्टामा चाहिँ रेडी पुगिन्छ। यो खोलामा चाहिँ पुल बन्दैछ साथीहरू है। अनि यो खोलामा चाहिँ बर्खामा एकदम ठुलो हुन्छ। त्यसपछि यतातिर चाहिँ पुल निर्माण हुँदैछ। यो वर्ष चाहिँ पुल 100% पुलको काम भइरहेको छ। अनि पुल भयो भने चाहिँ एकदम सहज हुन्छ। यो खोलामा यो हामी जुन बोर्तिबाङ जाने रोडमा चाहिँ धेरै पुलहरू बन्दैछ। दुई तिनवटा डेन्जर खोलाहरू छ नि त, त्यो खोलाहरूमा चाहिँ पुलै पुल बन्दैछ साथीहरू है त। खाना पाउँछन्। त्यसपछि हामी अमिटेक्सा पुग्न चाहिँ 33 किलोमिटर रहेछ, खैरेनी पुग्न चाहिँ 2 किलोमिटर छ बाँकी है। म अब खैरेनीको नजिक नजिक पुगिसकेँ। सागाटपछि खैरेनी आउँछ, अनि खैरेनी पछि फेरि मजुवा। फेरि यो चाहिँ सागाट साथीहरू हजुरहरूलाई देखाइरहेको छु। यहाँ चाहिँ खाना एकदम मिठो खानाहरू पाउँछ। हजुरहरू पनि यताबाट आउनुभयो भने खानाको लागि कहाँ होला भन्ने जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासाको लागि चाहिँ तपाईँहरू सागत भन्ने ठाउँमा आउनु होला। जाँदा पनि आउँदा पनि सागत ठाउँमा भेट्नुहुन्छ तपाईँले। खाना खान चाहिँ सक्नुहुन्छ है त। यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बस रोकिरहेछ खाना खानको लागि होला सायद। खाना खाएर भइसक्यो। यहाँ चामलहरू रोकिरहेछ। उता जानुको लागि चाहिँ खाना खाने ठाउँ हो। यहाँ चाहिँ सबैजना बस्नु भएको छ। एकदम साथीहरू लागेको है अगाडि। ओके गाइज, म चाहिँ यो दरे खोला हो कि खहरे खोला हो कि यो सबैले उल्ली खोला भनेर चिन्छन्, तर नाम चाहिँ फरक फरक मैले देखिरहेको छु, सुनिरहेको छु। त्यही खोलाको नजिक नजिक आइपुगेँ है त साथीहरू। यो चाहिँ दरे खोलामा यहाँ चाहिँ धेरै अफरोड छ, किनभने यहाँ अझै पनि बाटोको विकासको लागि चाहिँ अझै पनि भएको छैन। अफरोड छ होइन, एकदम। अनि त्यही कति धेरै यहाँ चाहिँ धेरै एक्सिडेन्टहरू परिरहेको छ। खोलाले बगाइरहेको हुन्छ। पोर्साले एउटा कारलाई बगाइरहेको थियो। यो चाहिँ हेर्नुहोस्, मासतिर पुल बन्दैछ। यो सधैँभरि के हुन्छ भन्दाखेरि यो खोलाको विशेषता भनेको सधैँभरि यस्तो कालो हो, हेर्नु सधैँ कालो हुन्छ। बर्खामा चाहिँ पानी धेरै परेको कारणले गर्दा पनि लेदो बगेर हेर्नु यस्तो लेदो भएर यस्तो भइसकेको छ। यो चाहिँ लेदो हुन्छ। अनि त्यो लेदोमा चाहिँ फसेर गाडीहरू त्यहीँ अड्किन्छन्। अड्किसके त्यहाँबाट माथिबाट फेरि अरू धेरै लेदो प्लस पानीहरू मिक्स हुन्छ नि त, लेदोसहितको पानी मिक्स हुन्छ। अनि त्यसपछि त्यो पानी मिक्स भइसकेपछि माथिबाट अझ धेरै बढेर आएको लेदो सेदो हुन्छ नि त, त्यसले चाहिँ के गर्छ भन्दा गाडीलाई बगाएर उँधो लान्छ। त्यस्तै हो साथीहरू होइन। अब बाटो हाम्रो नेपालको अब राजनीतिक अस्थिरताको कारणले गर्दा प्लस अन्य समस्याहरू धेरै छ, त्यो कारणले गर्दा पनि विकास हुने चाहिँ काम भइरहेको छ। जाने ठाउँहरूमा बाटो बनाउनु, पुलहरू बनाउनु होइन। त्यसरी साथीहरू यो चाहिँ थाहा भने चाहिँ भ्यू एकदम देखाइरहेको छु। मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु है साथीहरू, मेरो युट्युब च्यानल चाहिँ यस्तै हुन्छ। ओके साथीहरू, म चाहिँ चोरकाटे पुगेँ है। यो चाहिँ चोरकाटे भन्ने ठाउँ, चोरकाटे ठाउँमा हेर्नु त अब यहाँ चाहिँ ढलाईको प्रतियोगिता सुरु भइसकेको छ। ढलाईको चाहिँ अनि पिच हुँदैछ। रोलर ल साथीहरूले चाहिँ यस 5-6 चोटि भन्नुहोस् त, तपाईँले छिटो छिटो कस्तो हुँदो रहेछ साथीहरूलाई, के हुने रहेछ अनि कमेन्टमा छोड्नु होला साथीहरू। रोलर भन्छ खासमा यसलाई। हामी चाहिँ चोरकाटे बजारमा आइपुग्यो है। ल यहाँ चोरकाटेमा पनि पुल बन्दैछ साथीहरू, यसमा पनि एकदम डेन्जर यो यहाँ पनि पुल बन्दैछ। कसरी के हो के साथीहरू, बाटो बाटो भनिसके यस्तो के हो, यस्तो के हो? म चाहिँ यताबाट गइदिन्छु नि त साथीहरू है। ल चोरकाटे पनि क्रस गरिसकेँ साथीहरू। पुलहरू बन्ने बन्दै भएको कारणले गर्दा पनि बाटो फाइनल्ली साथीहरू म चाहिँ यो गुल्मीको सोदा भन्ने ठाउँमा आइसकेँ है। एकदम राम्रो गाउँ छ है त। मलाई त यो ठाउँ भनेको चाहिँ हाम्रो चौरासी जस्तो लाग्छ, सेम सेम जस्तो लाग्छ चौरासी जस्तै, तर केही फरक त छ साथीहरू होइन। यता पनि छ मजुवा जाने घरहरू पनि एकदम राम्रो राम्रो छ। चौरासी जस्तो लाग्छ। माथिको डाँडाको भ्यू पनि कस्तो राम्रो। यहाँ चाहिँ एउटा स्कुल छ साथीहरू, विद्यालय। यसरी अरू यता नआइकन अरू विकास। ल साथीहरू, तपाईँहरू यतातिर चाहिँ पेट्रोल पम्प कहाँ छ त्यही यहाँ चाहिँ आएर चाहिँ त्यही भन्न सकिन्छ। यहाँभन्दा अगाडि चाहिँ जस्तै के भन्छ फलामभन्दा अलिकति अगाडि छ चाहिँ पेट्रोल पम्प साथीहरू, त्योभन्दा अगाडि यहीँ हो। यहाँबाट चाहिँ उता रेलीतिर छ, त्यतातिर होइन। यतातिर चाहिँ अब तपाईँ कि पुरानै कि त यो नजिकको लागि चाहिँ फलामभन्दा अलिक पर त्यो गुल्मी जाने माथि यहाँ जाने बाटो छ, त्यो अलिकति के त्यो मान्छे चाहिँ यतातिरको लागि चाहिँ तपाईँहरूले यहाँ चाहिँ यशोदा भन्ने ठाउँमा चाहिँ पेट्रोल पम्प हुने भएको छ। पेट्रोल पम्प चाहिँ यो चाहिँ बाटो छ। मजुवा आउँदैछ मजुवा आइसकेपछि तपाईँहरूले चाहिँ मजुवा।
गराइयो है। यो चाहिँ गुल्मीको मथुरा, यो चाहिँ बजार हो। त्यति धेरै त छैन, थोरै सानो बजार छ। सानो बजार हिजोको भिड चाहिँ कम छ, बाटो पनि बन्दैछ, तपाईँको यात्रा मङ्गलमय रहोस्। धन्यवाद। ल साथीहरू हेर्नुहोस् है, यो खोलामा पनि पुल बन्दैछ। हेर्नुहोस् है, पुल बन्दैछ, त्यही भएर चाहिँ यताको खोला अलिकति ठुलो, यो खोला पनि अरू बेला पनि बर्खाको टाइममा त ठुलो हुन्छ। अहिले पनि त्यत्रो धेरै ठुलो छ साथीहरू है। यो पल्लो बाटो जान्छ। यो चाहिँ त्यसको वैकल्पिक बाटो है त। बाइकहरू चाहिँ साना साना गाडीहरू चाहिँ यताबाट जान्छ, अनि ठुला ठुला गाडीहरू चाहिँ जान सक्दैन है त, किनभने चार पङ्क्ले गाडीहरूको लागि चाहिँ छैन, त्यही खोलाबाटै जान हुन्छ। हाम्रो चाहिँ अलिकति समस्या हुने भएको कारणले गर्दा हामी दुई पाङ्ग्रे गाडीहरू चाहिँ यताबाट आउँदाखेरि चाहिँ सहज हुन्छ। तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, बाइकमा आउँदै हुनुहुन्छ भने यो खोलामा चाहिँ अलिकति हेर्नुहोस्, पारी पनि देखिन्छ, त्यत्रो खोला छ। यो यताबाट पनि आएको छ होइन। यो चाहिँ साँगुरो पुल हो, अनि यो पुलमा भएर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। तल्लोबाट जानुभयो भने अलिकति समस्या हुन्छ, तर्नु त सकिन्छ तर जुत्ताहरू लगाइन्छ नि त बाइक चलाउँदा। त्यो जुत्ता लगाउँदा चाहिँ बाइकहरूमा जुत्ता लगाउँदा चाहिँ जुत्ता भिज्छ, त्यो समस्या हुन्छ, चिसो हुन्छ है। बाइक चलाउँदा चलाउँदाखेरि जुत्ताहरू चिस्यो भने चाहिँ अलिक समस्या। यहाँ चाहिँ श्री शिवशङ्कर माध्यमिक विद्यालयबाट छुट्नु भएको अहिले चाहिँ हाफ टाइम रहेछ हो। नमस्ते नमस्ते है, भाइले भ्लगर चाहिँ भन्यो है, त्यही पनि। ल यहाँबाट निक्लिँदा यहाँ आइन्थ्यो। पहिले चाहिँ साँगुरो पुल थियो वारी पार गर्नको लागि, अहिले चाहिँ भत्काएर चाहिँ पुल अर्को ठुलो पुल बन्दैछ। अनि त्यही भएर चाहिँ यहाँ आउनु है त साथीहरूलाई। यो चाहिँ साथीहरू हेर्नुहोस् है, अब यो यस्तो दामी बाटो छ। ओके, अब म चाहिँ नजिक नजिक भयो, इन्द्रगौडाको नजिक नजिक आइपुगेँ साथीहरू। इन्द्रगौडा पुग्न थालिसकेको छु। बाटो चाहिँ एकदम स्पेसल छ है, कुनै कुनै ठाउँहरूमा मात्र अप्ठ्यारो, नत्र भने एकदम दामी छ बाटो। यहाँ चाहिँ पुल बनाएको थियो, त्यही समयमा चाहिँ पहिले थिएन, पुल थिएन, यता नयाँ पुल बनाएर यतिको चाहिँ भएको छ। यहाँ चाहिँ बाटो बनाउँदैछ अझै। यो हो नि तरिका होइन,